भन्छ अरे दिदीमाथि सौता गएको कि त्यस्तो खालको। उसको बुढा पनि मसँग पहिला कन्ट्याक्टमा आएको थियो, बहिनी के अरे तपाईँलाई म हेल्प गर्छु बरु भनेर भन्नुभएको थियो। अहिले चाहिँ कन्ट्याक्ट दिनुहुन्छ। पहिला योभन्दा 3-4 वर्ष अगाडि त मसँग कुरा गर्नुभएको थियो एकचोटि, मेरो बुढी हो, मेरो सौता आएको हो, दिदीसँग सौता आएको हो, यस्तो खालको केटी रहेछ, मलाई के थाहा भनेर भन्नुभएको थियो उहाँले मलाई कुरा गर्दा।
बर्बादै पाएछ। बरु तपाईँ जति भए नि आफ्नो ठाउँमा बस्नुहुन्छ। फेरि तपाईँको श्रीमानले फेरि मेरो श्रीमती नै यस्तो गरेको थियो उस्तो गरेको थियो भनेर हाम्रो मिडियामा आयो भने त
होइन, मेरो गल्ती छैन होइन, आउनु भन्दा केही फरक पर्दैन, गल्ती देखाउनु पऱ्यो। तर म गल्ती नभएको भन्दा अब उसले ठिक कुरा गरेर सही कुरा बोल्यो भने त म पनि भनिहाल्छु नि। अब सही कुरा बोल्न पऱ्यो, मैले जस्तो आएर।
अब कान्छीसँगै बस्नु पऱ्यो भने के भन्नुहुन्छ? कान्छीसँग सँगै मिलेर बस्नु भन्यो भने?
म कान्छीसँग मिलेर बस्दा केही नि भन्दिनँ सर। उहाँ आएर नेपालमा आउनु पऱ्यो, छिटोभन्दा छिटो एक हप्ताभित्रमा नेपाल आउनु भनेर म आग्रह गर्न चाहन्छु होइन। यो भिडियो मार्फतबाट जसरी भए पनि आउनु। मैले कति धेरैचोटि भनेको आउनु, किन मिडियामा गएर बेकारमा मान्छेलाई दुनियाँ रमिलो देखाउनु, आउनु नेपालमा भनेको। फोन गर्दाखेरि मसँग बोल्नुहुन्न, बहिनीलाई भन्नु लाग्यो मैले नन्दालाई, आइहाल्छु नि अर्को महिनामा। अस्ति नै म विदेशबाट आउने बेलामा चाहिँ एक हप्तामा आउने भनेको मान्छे अहिले चाहिँ नआउने रे। त्यहीँबाट युरोप कन्ट्री जान लाग्नु भएको थियो। युरोप कन्ट्री जाने म कमाउने मान्छे अनि छोराछोरीले तिरै नसक्ने पैसा त्यो कान्छी बुढीलाई मात्रै हेरेर हुन्छ त? कि उसले मेरो छोराछोरी होइन भनेर भन्न पर्यो, देखाइदिन पर्यो बाउ, नत्र भने हामी अर्कोसँग देखाउँछ अब हो कि नै भन्नु न। उसले बच्चा हो त किन पैसा हाल्न मान्नु नभएको? कि म लापर गरेर यता त्यता दायाँ गरेर हिँडेको छ भने आएर भन्न पर्यो उसले।
कि तपाईँले गल्ती गरेर कुवेत देश जानुभयो कि श्रीमानको सल्लाह बिना के रहेछ?
श्रीमानको सल्लाह बिनै गएको, उहाँले नै मलाई उता इन्डियासम्म पुऱ्याउनु जानुभएको, भित्रबासै कहाँसम्म पुऱ्याउनु जान्थ्यो इन्डियाको चाहिँ के पो भन्नु, इन्डियाको बगरसम्म।
सँगै इन्डिया श्रीमानले सल्लाहसित गएको रहेछ नि?
पहिला सल्लाहसँग गएको, त्यो सौदा केही पनि ल्याएको थिएन। त्यस्तै पहिला चाहिँ केटीसँग चाहिँ लाग्नुहुन्थ्यो, तर त्यो केटीसँग चाहिँ लाग्यो त्यस्तो भए पनि त्यस्तो राम्रै गर्ने, फोनसम्म बोल्ने राम्रै थियो। 3 महिनापछिबाट चाहिँ ल्याइसकेको मान्छेहरू।
ए नक्कले छ कि क्या तपाईँको श्रीमान? हेर्दा त ह्यान्डसम छ।
नक्कल त एकदम नक्कले भयो त, त्यसो भए मान्छे मात्रै नक्कले राम्रो भएर हुन्छ र बुझ्ने पनि हुन पऱ्यो। घर ढल्नलाई हेर्नु कस्तो रहेछ त्यहाँनिर। अझ म त घरमै मिडिया लिएर जाने सोचिरहेको छु।
त्यही
गाउँको मान्छेले बोल्नु भएको छ कस्तो छ भनेर मान्छेले भनिहाल्छ नि।
यो घर चाहिँ उसको हो?
यहाँ अब आएर बसेको यत्रो वर्ष भइसक्यो, यत्रो महिना भइसक्यो, यहाँ रमेश नेपालीको हो।
यो घर कसको? यो पटा ए रमेश नेपालीको घरै यो?
उहाँलाई घर बनाउनु।
एकछिन यो कहाँनिर यो सिन चाहिँ कहाँको हो?
हजुर, त्यो सिमटै गौसराको हो।
कहाँको?
गौसराको हो।
कहाँ गौसरा भनेको?
गौसरा भनेको रामेछाप गौसरा, त्यही बुढाको घर हो के, बुढाको गाउँ हो।
यो घरमा तपाईँ पुग्नु भएको छ कि छैन?
म त्यहीँ त बसेको कति वर्षसम्म, 8-9 वर्षसम्म त्यहीँ बसेको, कति भएर यो भुक्तामा आउने सालबाट चाहिँ म घर बसेको छैन। त्यहाँबाट चाहिँ काठमाडौँतिर आएँ, घर पनि त्यस्तै भयो। अहिले त्यहाँनिर सासू छ।
घर त अनि पुरा यहाँ तल त अनि बाख्रा गोठाला, यहाँ तल बाख्रा गोठाला जाने आलुबारी पनि रहेछ यहाँ यस्तो होइन, तलतिर आलुहरू पनि देखिरहेको छ है, मलाई चाहिँ आलुबारी रहेछ। ल ठिक छ। अनि अरू गुनासो के छ श्रीमानलाई भन्नुपर्ने भन्नुहोस्, अलिकति टाइम कम छ। तपाईँको गुनासो मनको कुरा भन्नुहोस्, श्रीमानले सुन्छ यो भिडियो।
हजुर।
सुन्नु भएन?
हजुर भन्नु त,
त्यत्रो भनेको सुन्नु भएन? यो गुनासो त
भनेको सुनिरहेको छु, भन्नु न अहिले।
तपाईँको श्रीमानले के छ गुनासो भन्नुहोस् भनेको क्या। अब यो भिडियो सुनेपछि के हो कसो हो भन्नुहोस्।
यहाँ नेपालमा आउनु, नेपालमा आएपछि कुरा गर्ने हो। अब मैले अस्ति आउनु भनेको आउनु भएन, अब चाहिँ जसरी भए पनि आउनु, अब नआउनु पऱ्यो भने अब फेरि के गर्नु पर्ने, अब उहाँले भन्नु जसरी भए पनि नेपाल आउनु पर्यो एक हप्ताभित्रमा। युरोप कन्ट्री जानु लाग्नु भएको छ, युरोप कन्ट्री गयो भने म कसैलाई हेर्दिनँ, कन्ट्याक्ट बिन हुन्छु भनेको झन्।
ए युरोप कन्ट्री गयो भने चाहिँ कसैले
कन्ट्याक्ट बिन हो युरोप कन्ट्री जाने होइन, युरोप कन्ट्री गएपछि आमा बुवा झन् दाजुभाइ हामीलाई कसैलाई पनि नहेर्ने क्या, त्यहाँ लिएर जाने कान्छी बुढी पनि अनि कसैलाई पनि नहेर्ने त्यसपछि झन् त्यस्तो भन्नुभएको।
कान्छी बुढी पनि नहेर्ने र त्यहाँको चाहिँ?
कान्छी बुढीलाई पनि लिएर जाने क्या त्यहाँनिर सँगै लिएर जाने, अनि झन् त्यहाँबाट कन्ट्याक्टै बिन हुने त्यो छोराछोरी कसैलाई पनि नहेर्ने, फोन सोन पनि नगर्ने। अस्ति नै पनि छोरा रोएर भनेको नि ड्याडी पैसा हालिदिनु, किन पैसा नहालिदिएको, मम्मी पनि बिमारी हुनुहुन्छ भनेर कति रोएर फोन गरेको, ल ल छोरा पैसा हालिदिनु भने झन् त्यहाँबाट कन्ट्याक्टै बिन भयो।
स्यालेरी कति छ त तपाईँको श्रीमानको कतारमा?
मेरो बुढाको सेलरी खै होला त्यस्तै 1700-1800 जति होला त्यहाँ कतारी।
अनि महिनाको 15-20 हजार हाल्दाखेरि के जान्छ अरे, उसकै छोराले खाने हो।
मैले भनेको नि कतिचोटि मलाई धेरै नहालिदिनु, मेरो लागि नहालिदिनु, मलाई पनि हालिदिनु पर्दैन, तपाईँको बहिनीहरूलाई हालिदिनु, बहिनीहरूलाई हालिदिएर बहिनीहरूलाई तिर गर्नु, मलाई यति पनि चाहिँदैन भनेर मैले पहिला मसँग कुरा गर्दाखेरि भनेको, मेरो कुरै सुन्नुभयो। पैसा आएको सेलरी आएपछि हालिदिन्छु, सेलरी आएपछि हालिदिन्छु भन्छ। कान्छी बुढीको एटिएममा जाँदैन पैसा त्यो सबै। कान्छी बुढीले तेरो बुढीसँग बोल्दै नबोल, छोराछोरीसँग नबोल भन्थ्यो अरे।
अनि त्यो कान्छी बुढीको त बिहा हालत हुन्छ त, अनि तपाईँको छ बिहादर त तपाईँलाई कि त फकाउनु पऱ्यो दिदी यस्तो त्यस्तो भनेर बिहा हालत हुन्छ त नि। विदेश भएर त्यो मस्ती खाएर बसेर पेट फुलाए जस्तो हुँदैन के अरे नेपालको कानुनमा।
उसले चाहिँ मलाई बिहा बनाएको कान्छी बुढीले चाहिँ। हजुर, मैले पनि त्यही भनेको, उसलाई अब यति इच्छा लाग्दैन भने नेपालमा आएर होइन सल्लाह गर्दाखेरि हुन्थ्यो त। कतिचोटि भनेको मैले यस्तो मिडियामा गएर मान्छेलाई दुनियाँलाई रमिते देखाउनु भन्दा पनि आउनु दुईजना यसो मान्छे सान्छे राखेर कुरा गरौँला, यसो अदालत सदालत गएर कुरा गरौँला भनेको आउनै हुन्न। एक महिनामा आउँछु, ए 3 महिना भइसक्यो रोकेको। ल हेर्नु न, म विदेशबाट आएको 3 महिना भयो। म कहिले वैशाखको 22 तारिक आएको, वैशाखको 22 तारिकमा आएको, अनि आज कति तारिक? आज त 4 महिना पनि लागिसक्यो ल, अनि अहिलेसम्म आउनै हुन्न।
पहिलो कुरा त तपाईँको नि ठुलो गल्ती छ हौ बहिनी।
अनि कतिचोटि रोकेर बस्नु?
श्रीमानले कान्छी बुढी ल्याएको छ भन्दा मनमा छाँदा छाँदै पनि तपाईँले पैसा सेभ गरेर राख्नुपर्ने। त्यत्रो पैसा तपाईँले एउटा अन्धविश्वासमा चाहिँ श्रीमानलाई को ऋण तिर्ने हरेक गर्ने भयो।
त्यति बेला पनि मैले यहाँ सजङ्गलको पुलिस चौकीमा लग्दाखेरि पनि उसले होइन म कान्छी बुढीसँग बस्दिनँ, म अब छोडिसकेँ, म जेठी बुढीसँगै बस्छु, दुईजना बच्चा छ, यसलाई म छोड्दिनँ भनेर उहाँ आफैले भनेर विश्वास दिलाउनु भएर मैले त्यस्तो गरेँ हो, नत्र भने त किन गर्छु र।
विश्वासै दिलायो भए पनि त तपाईँले यतिखेर त्यो पैसा भएको भए, त्यो तपाईँको 10 लाख मात्रै भएको भए, 16 लाख होइन 10 लाख मात्रै तपाईँको जेबमा भएको भए तपाईँ पनि त के गरी खान सक्नुहुन्थ्यो नि त।
फेरि अब हुन्थ्यो नि सर, अहिले एक रुपियाँ पनि छैन। अहिले पछिचोटि जाँदाखेरि एक रुपियाँ कमाउनु सकेँ होइन, मलाई पनि यहाँनिर अपरेसन गर्नु पऱ्यो, यस्तोमा बिमारी भएर अहिले त यही आफै लास्टै बिमारी भएर यहाँ हस्पिटल गएकै छोड्न पर्ने
अब हेर्नु त, अब तपाईँको अब त्यत्रो कुवेतमा तपाईँको श्रीमानले पसिना बगाएको पनि होइन, तपाईँले कुवेतमा दिनरात खटेर चाहिँ कमाएको पैसा हो होइन कि कसो?
सन्चो नभए। त्यही त ऊ जस्तो म गरेर हिँडेर कमाएको पैसा होइन, मेरो त जसरी भए पनि आउनु नेपालमा आएर सल्लाह गर्नु होइन, मेरो पनि जिन्दगी हो। उसलाई यति अब त्यो अब मलाई नारायणी त हो नि, नारायण भएर चाहिँ उसले कन्ट्याक्ट दिनु गऱ्यो, आएर नेपालमा छिटोभन्दा छिटो आएर कुरा गर्नु, नेपालमै आएर एक भिडियो मार भन्न चाहन्छु। मसँग फोनमा नि बोल्नु होइन, सबैजनाले उहाँसँग पुऱ्याइदिएर जसरी भए पनि निकाल्नु पऱ्यो नेपालमा आउनु।
डिभोर्स दिनु तयार हुनुहुन्छ? नेपाल आएर डिभोर्स they भन्यो भने
अँ डिभोर्स दियो भने म त हुन्छ भन्छु, मेरोबाट चाहिँ हुँदैन, उहाँबाट चाहिँ हुन पऱ्यो मलाई। उहाँले ल्याउनु त कान्छी बुढी, म चाहिँ कहाँ दिन्छु त अनि, उहाँबाट उसले दिन पऱ्यो नि त कान्छी बुढी त।
उहाँबाट गऱ्यो भने अंश पाउनुहुन्छ नि त तपाईँले।
कान्छी बुढी उहाँ अँ हुन्छ त्यो। अब उहाँ नेपालमा आएर उहाँले डिभोर्स दिन्छु भनेर चाहिँ हुन्छ,
तपाईँबाट दियो भने त अंश पाउनुहुन्न,
अब उहाँले हुन्छ भनेर। हजुर,
तपाईँबाट भयो भने त तपाईँले अंशै पाउनुहुन्न।
मबाट त हुँदै हुँदैन, उहाँबाट डिभोर्स गर्न पऱ्यो त। उहाँले कान्छी बुढी ल्यायो नि त, म कान्छी बुढीसँग मिलेर बस्दिनँ नि त।
बसौँ न हौ बुढी, अब के गर्नु, यसै भयो त्यसै भयो भन्यो भने
त्यस्तो त भनेर त पहिला त यहाँ यस्तो भयो, पहिला पनि नभने हो र बस। अबदेखि त्यसलाई मैले छोडिदिएँ, कस्तो कस्तो कुराहरू गर्ने त्यो त यता त्यो त दायाँ बायाँ लागेको केटी भनेर त्यस्तो भनेर उहाँले विश्वास दिलाएर त अहिले विश्वास भएर त यस्तो हालत भयो मेरो अहिले आएर।
दायाँ बायाँ लागेको छ भने मतलब
त्यो कान्छी बुढी दायाँ बायाँ लागेको रहेछ, अरू त्यो पनि अर्कोको बुढी हो कि, त्यसको छोरा चाहिँ मेरो छोरासँगैको अर्काको बुढी हो, त्यो पनि आफ्नै भिनाजुमाथि सौता गएको, के अरे आफ्नै भिनाजु त हो त दिदीमाथि सौता गएको।
ए गतिलो चाहिँ होइन।
त्यस्तो लुकेर बसेर जहिले पनि छोराछोरीलाई नहेर्ने त्यस्तो त म पहिला विदेश हुँदा पो मैले हेर्दा, अब त कसरी हेर्न सक्छु मैले। अनि अब नेपालमा आउँछु, मैले हस्पिटल गएको गर्नु परिरहेको छ, सबै खाखाइ गर्नु परिरहेको, कस्तो हुन्छ सुनेर अहिले तपाईँलाई म फोटो हालिदिन्छु नि मेरो यहाँ कस्तो भएको एलर्जी भनेर। अहिले पनि यहाँ मलाई
ए ल, अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको कान्छी सौतालाई चाहिँ, यो भिडियो हेर्दैछ भने?
के भन्न चाहन्छु, एटिएम कार्ड पैसा उयो नगर, यहाँ घरमा पनि पठाउने गर, तैँले तैँले गरेर मेरो जिन्दगी बर्बाद गर्यो, एउटाको मात्रै होइन मेरो छोराछोरीको मेरो सबैको जिन्दगी बर्बाद भएको छ। अबदेखि खुरुखुरु पैसा हाल्दै कहिले आउने, छिटो छिटोभन्दा छिटो आउनु पऱ्यो यो महिनाभित्रमा।
फेरि तपाईँको श्रीमान पनि बहुत दुःख पाउँछ, किनभने त्यस्तो चाहिँ भैँसीको माउ ल्याएपछि चाहिँ काम चाहिँ छैन होइन।
अब त कति
अब दुःख चाहिँ उसले नै पाउँछ।
अनि हेर्नु न, अस्ति एकचोटि उहाँ दसैँको बेला दसैँभन्दा हल्का अगाडि नेपाल आउनु भएको थियो अरे। अनि मेरो छोराछोरीले चाहिँ खानेकुराहरू नदिएको अरे धेरै। अनि सोताको छोरा उता ससुराली गएर बसेको, हेर्नु न, ससुरालीमै गएर बसेको अरे कि, आफ्नो घर पनि नगएको दसैँको टाइम जस्तोमा आफ्नै उता गोर्खा बसेको अरे क्या ससुरालीमै।
राम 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 राम। आम्मामामा, कति मजा आएछ है।
उसको मैले गाउँको मान्छेलाई घरमा अस्ति म घरमा गएको नि त, गाउँमा गएर अस्ति मेरो बुढा
म त कन्या केटो हो भन्दै छाती यसरी चौडा फुलाएर गयो होला होइन तपाईँको श्रीमान कान्छी श्रीमतीको ससुरालीमा।
होला नि पहिला त मेरो बुढी इन्डिया गएको थियो, इन्डियामै मऱ्यो भनिदिएको अरे मलाई। हेर्नु न, अब जिउँदो मान्छेलाई पनि कसैले मऱ्यो भन्छ त? मलाई त्यस्तो भनेको अरे उहाँले, मेरो बुढी छैन मरिसक्यो भनेको थियो, म जिउँदैछु तर त्यस्तो
आम्मामामा, के अरे फेरि त्यस्तो भनेको नाम के अरे? मलाई फेरि एकचोटि सुन्नु मन पर्यो।
त्यस्तो।
के अरे तपाईँको श्रीमानको नाम?
रमेश नेपाली।
रमेश नेपाली। रमेश नेपालीजी, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने साँच्चीकै तपाईँ आफै फस्नुहुन्छ। जेठी श्रीमती ल्याएर तपाईँ बिहा दर्ता गर्ने, त्यहाँदेखि कान्छी र जेठी पनि मिलाउनै नसक्ने, अनि तपाईँको कतारले त तपाईँको कतारमा त कानुन हुँदैन, नेपाल आएपछि त नेपालमै आउनु पर्यो, नेपालमा आएपछि नेपालको कानुनमा त फेरि समस्या होला होइन। कि त तपाईँको जेठी श्रीमतीलाई तपाईँले सम्झाउनु सक्नु पर्यो होइन, कान्छी श्रीमतीले त्यस्तो नराम्रो नराम्रो गर्छ भन्ने खालको कुरा आयो होइन। कान्छी श्रीमतीले यो भिडियो हेर्दैछ भने अलिकति विचार गर्नु, भोलि एक खालको निर्णयले गर्दाखेरि भोलि समस्या आउला होइन। त्यही भन्न चाहन्छु। अहिले चाहिँ उहाँले चाहिँ सम्पर्कविहीन भयो भनेर सम्पर्कमा आउनु भनेर उहाँले यो भिडियो लाउनु भएको छ। अब तपाईँको श्रीमानको फोटो लाउनु त होला नि अब सम्पर्कविहीन भएको।
त्यो सौताको पनि लगाइदिनु भिडियो लगाइदिएर गरिदिनु के भन्छ अरे। अनि त्यसले चाहिँ किन फोनमा बोल्न चाहिँ किन नदिएको त? मसँग बोल्दा चाहिँ के हुन्छ त? मेरो बुढासँग त्यो आउने अनि मेरै बुढासँग मलाई बोल्न आउँदैन, बोल्न खोज्दाखेरि पनि बोल्न नदिने अरे क्या। एउटै आइडी चलाउँछ अरे दुईजनाले, एउटै इमो एउटै फेसबुक, फोनमै बोल्न नदिने।
अहिलेसम्म बोल्नु भएको छैन।
म यहाँ सुन्नु, मसँग त बोल्न दिएन दिएन, उसको छोराछोरीसँग त बोल्न दिनु पर्ने नि। उसले त्यो आफै उस्तै खालको मान्छे भए त के अरे त्यो तेरो बुढीसँग नबोले पनि तेरो के भन्छ बच्चाहरूसँग त्यो बोल राम्रोसँगले भन्न पर्छ नि त। बच्चाहरूसँग त किन बोल्न नदिएको त? किन कन्ट्याक्ट बिन गयो त? त्यो होस्टेलको म्यामको नम्बर पठाइदिएको थियो, फेसबुक आइडी पठाइदिएको थियो, फोन गरेर बोल्नु, पैसा वैसा हालिदिएको भए त अहिले यसरी म मिडियामा आउनै पर्दैन थियो नि त। नि उहाँले फोन सोन गर्ने, पैसा वैसा हालिदिनु गर्ने भए त।
एकदम राइट।
अहिले छोरी स्कुल पढ्न त छोरीले के भन्छ भने तपाईँसँगै अस्ति नै म के भन्छ अरे कोठा लिएर राख्नु अनि मात्रै पढ्न जान्छु, म त पढ्न जाँदिनँ भनेर अहिले स्कुलै पढ्न जाँदैन। छोरी 11 वर्ष भइसक्यो, एकमा पढ्छ, एकमा त्यो अब पहिला म विदेश हुँदाखेरि उता देउरानीतिर कता कता राखेको थियो, पैसा वैसा त्यत्तिकै गयो। अहिले मान्छेलाई एउटा पनि पढ्न आउँदैन। अहिले क ख पढ छोरी भन्यो भने क ख नै पढ्न आउँदैन। अब के गर्ने?
ल हुन्छ, ल हस्, बाई बाई ल बहिनी है। के भन्नु छ कि अझै?
ए हस् सर, छैन सर, म फोन गर्छु तपाईँलाई एकछिन।
ल